र विशेष आज जुन टिटिएमा एउटा मिटिङ राखिएको थियो बोनस नेगोसिएसनको, र त्यसमा हाम्रो प्रेसिडेन्ट बिके राई सर आउनुभएको थियो। म स्वयं जेनरल सेक्रेटरी एचपीडब्ल्यूको तर्फबाट आएको थिएँ र अफिस सेक्रेटरी हाम्रो प्रणय नेवाङ हुनुहुन्थ्यो र सम्पूर्ण युनियनको सबै साथीहरू हामी एउटै कक्षामा बस्यौँ र हामीले जुन नेगोसिएसनको जुन सुरुवात गऱ्यौँ, मालिक पक्षले आफ्नो तर्फबाट आफ्नै पोजिटिभ नेगेटिभ जुन विचारहरू राखे, हामीले त्यही तरिकाले जवाब दियौँ र कुनै एउटा मिटिङको एउटा रिजल्ट ननिस्किए तापनि एउटा सद्भावपूर्णले नै मिटिङ चाहिँ सकियो। र आज जुन तर्क वितर्क राखेका थियौँ त्यो हाम्रो प्रेसिडेन्ट साहबले सानो छोटकरीमा तपाईँहरूलाई बताउनुहुन्छ। धन्यवाद।
र आजको प्रथम बोनसको मिटिङ कुनै निष्कर्ष बिना नै अन्त भयो र सुरुमा नै युनियनको पक्षबाट हामीले 24-25 को बोनस 20% दरले नै दिनुपर्छ भन्ने हामीले टेक राख्यौँ। अनि सोही प्रकारले मालिक पक्षले पनि उनीहरूको प्रपोजलहरू राखेका थिए र उनीहरूले विशेष दुईवटा प्रपोजल हामी समक्ष राखेका थिए। एउटा चाहिँ उनीहरूले बगानहरूलाई फेरि पनि क्याटेगोराइज गरिनुपर्छ भन्ने, अनि दोस्रो विषय उनीहरूले राखेका थिए कि एटेन्डेन्स हेरेर, कुनै पनि वर्करको एटेन्डेन्स हेरेर चाहिँ उसको बोनसको दर त्यही प्रकारले तोकेको हुनुपर्छ भन्ने यो दुईवटा उनीहरूले प्रपोजल राखेका थिए। यो दुईवटै प्रपोजललाई हामी सबै युनियनहरूले एकमत भएर त्यसलाई हामीले
खारिज गरिदियो।
खारिज गऱ्यौँ र त्यो कुराहरू आज त्यतिमै अन्त भयो। र त्यसमा हामीले यही नै भनेका छौँ कि यसपालि विगत वर्षहरूमा जस्तै यसलाई लामो नटङ्गाएर यही दार्जिलिङमा नै बाइपार्टाइट मिटिङद्वारा नै यो बोनस तोकेको हुनुपर्छ अनि 20%देखि तल जानु हुँदैन भन्ने हामीले टेक राखेको सँगसँगै आजको सभा चाहिँ अन्त भयो।